सुन्दरी, हाम्रो यति धेरै खुसीको पलमा किन तिमी निराश?
फुपूले भरे म घर जाँदा कुटाइको वर्षा वर्ष दिन्छ होला त्यसैले।
सुन्दरी, अब तिमी तिम्रो घर जाने होइन, मेरो घर जाने हो, मेरो।
झमकजी, अहिले नै?
हो सुन्दरी, अहिले नै।
तर कसरी?
अब हामी सरासर मन्दिर जाने, त्यही मन्दिरको भगवानलाई साझी राखेर तिमीलाई सिन्दुर पोते हालेर घर लाने।
साँच्ची हो र झमकजी?
साँच्ची हो के बाबा, साँच्ची।
यिनीहरू त कति चाँडो डाँडै काटेछ। घरमा मात्रै आओस् न, उतै खेदाउँछु। यो छोरी भङ्गेरी चाहिँ दिदीसँग छुटेर कता चाहिँ गएको रहेछ। यिनीहरू त आफू आफू पो हिँड्न थालेछ है छाडाहरू।
आमा, मैले दिदीलाई छोड्न खोजेको होइन, दिदीले नै आफै जाऊ अनि साथीलाई भेटेर आउँछ भनेको छ।
ए, कुरो त्यसो पो हो। सुन्दरीको साथी त त्यही झमक त रहेछ नि, तिम्रो चाहिँ को नि?
मेरो त पहिला स्कुल पढ्दाको साथी हो, तर भेट्नै भएको छैन आमा।
ए, त्यसो पो हो। लौ हिँड घर, भरे सुन्दरी पनि आउँछ, अनि त्यहाँदेखि जानेको छु मैले। के के गर्छु मलाई पो थाहा छ त।
मेरो त केही गल्ती छैन आमा, साथी पनि भेटेको छैन, केही पनि गरेको छैन, मैले के नगर्नु ल?
गर्छु गर्दिनँ मलाई थाहा छ।
फुपू, हजुरले भन्नुभएको कुरा पनि ठिकै हो, तर म एकचोटि घर पुगेर आउँछु नि है।
हुन्छ नानी, चाँडै पुगेर आऊ है।
जसरी भए पनि आऊ है, मेरो हालत पनि यस्तो छ, आमाको पनि बिजोग छ।
हुन्छ दाजु, म आउँछु। हजुरहरू ढुक्क परेर बस्नुहोस्, म जसरी भए पनि आउँछु।
नानी, बाटो टाढो छ, थकाइ लागेको बेलामा यो चाम्रे अलिकति लगाइदिएको छ, खाऊ है।
हो बहिनी, खाजा त बोकिरहनु पर्छ, बाटो टाढा छ, भोक लाग्छ, खानुपर्छ।
पर्दैन फुपू, हजुरले किन यस्तो दुःख गर्नुभएको?
नानी, दुःख नसम्झ्यौ, भरे भोक लाग्छ। यो खाजा बसेको बेलामा खानु है नानी, भोक लाग्छ नि।
हस् फुपू, तपाईँलाई धेरै धेरै धन्यवाद छ। अब म जान्छु, हजुरहरू राम्रोसँग बस्दै गर्नुहोस्, म छिट्टै फर्केर आउने कोसिस गर्छु है फुपू।
ल नानु, राम्रोसँग जाऊ है।
बहिनी, छिटै फर्किनु है, राम्रोसँग जानु ल।
हस् त, राम्रोसँग बस्नु है।
हस् बहिनी।
गएँ फुपू।
हस् नानु, राम्रोसँग जाऊ।
केटा हो, यत्रो दिन भइसक्यो एउटा हातमा शिकार परेको छैन मेरो।
यस्तो शिकार कति गर्यो कति, तिमी छुटेर तिमीलाई पनि घाटा भयो।
थाहा भयो होला नि बुढो, टिमबाट छुटेपछि कसै घाटा लाग्दो रहेछ।
यति समय मैले के छुटाएको थिएँ, यस्तो हेला गर्ने तिमीहरूले मलाई?
यस्तो विवाद गर्नुभन्दा बाटो लागौँ, कहीँ परिहाल्छ कि शिकार।
यदि गाईने दाइले मलाई बिच बाटोमै छोडेर जानुभएको भए उहाँ कहाँ जानुभयो? फुपूको घरबाट पनि फर्किसक्नु भएको रहेछ।
आज जसरी हुन्छ मलाई शिकार चाहिन्छ।
इन्सपेक्टर साहेब, मेरो एउटा कुरा सुन्नुहोस्। कृपया तपाईँ यो गुन्डाहरूको सङ्गत नगर्नुहोस्। तपाईँ यस्तो राम्रो मान्छे।
नानी, यिनीहरूको साथ मैले कहाँ गरेको हो र? यिनीहरूलाई त मैले बुझ्दै बुझ्दै सिआइडी गर्दैछु। जाल नमुनि माछा कहाँ पर्छ र?
ए, कुरा यस्तो पो हो। इन्सपेक्टर साहेब, तपाईँलाई सलोट छ।
हो नानी, हाम्रो देशमा गुन्डा फटा बलात्कारी बहुत बढिरहेका छन्। हो नानी, बिस्तारै बिस्तारै यी फटाहरूलाई म पक्ड्दै जेल हाल्छु।
हो इन्सपेक्टर साहेब, तपाईँले यो सबै कामको जिम्मा लिनै पर्छ। हो इन्सपेक्टर साहेब, मेरो गाईने दाइ पनि हराउनु भएको, बेपत्ता हुनुभएको धेरै भइसक्यो। पहिला पनि यही गुन्डाहरूले मारेर फ्याँकिदिनु भएको, शम्भु दाइले बचाएर ल्याइदिनु भएको थियो।
ओहो, यो गुन्डाहरूले त धेरै आतङ्क मचाएको रहेछ। अब मैले छोड्नु हुँदैन। ए, कुरा त्यस्तो पो हो नानु?
हो इन्सपेक्टर साहेब, यिनीहरू काम बिगार्दै घुस दिँदै हिँडेको छ। हो सर, तपाईँले पनि देखिराख्नु भएको छ, शम्भुलाई मारेर मेरो हातमा जबरजस्ती सिक्री थमाइदिएको। त्यो प्रमाण मसँगै छ, चाहेको बेलामा म निकाल्छु।
अँ, त्यो पनि हो। अब यी अपराधीहरूलाई पानी मुनि गए पनि छोड्दिनँ म।
हस् इन्सपेक्टर साहेब, तपाईँलाई मेरो साथ र सल्युट छ। अहिले म गएँ, हजुर जानु होला है।
हस् नानु।
ओहो, आज त मैले पाडालाई घाँस पनि लगाइदिएकी छुइनँ। हरेक तनावले गर्दाखेरि कामहरू पनि बिर्सन लागेको छ। बरु पाडालाई घाँस लगाइदिएर आउँछु, त्यसपछि केलाउँछु चक्कर। उता जा, तिमीहरूलाई अघि खोलिदिएको होइन? यो तनावै तनाव भएर घाँस पनि दिन बिर्सेछु। मेरो तनावले तै झन्डै भोकै बस्यो। धन्न चामल केलाउँदा केलाउँदै सम्झिहालेर मात्रै। राम्रोसँग आँखा पनि देख्न छोड्यो, बुढेसकाल भइसक्यो। के गर्नु, छोरा भएदेखि त बुहारी ल्याइदिन्थ्यो, छोरीले त ज्वाइँ टिपेर कता गइन् गइन्।
नाना किन एक्लै बोलिरहनु भएको छ हजुर त?
है छिमेकी बहिनी, हरेक कुराको सोचले कामहरू पनि बिर्सिन थालेकी छु, त्यही भएर आफै गुनगुनाइरहेकी छु।
हजुर, के काम बिर्सिनु भयो नाना? म गरिदिन्छु नि त।
पर्दैन पर्दैन,
के पर्दैन भन्नुभएको भाउजू?
के के हो के के हो माइला, छोरी मान्छेको गन्थन होइन त छिमेकी बहिनी?
हो नि नाना,
छिमेकी नाना पनि आउनुभएछ, के कामले होला?
म त माइला छिमेकी नानाको छोरीको भोज खुवाउने भन्नुभएको थियो, कहिले खुवाउने रहेछ भनेर बुझ्न आएको हो।
म त्यही कुरा सुनेर भोज खानलाई आएको। भोज खाउँ त भाउजू।
भोज भोज भोज
हो भोज तयारी भएको भए खाउँ न त नाना।
भाउजू शुभ खान्टीमा चाहिँ सुरु गरिहालौँ त नि, किन ढिलो गर्नु?
भोज भोज भोज, कसैलाई के को धन्दा, कसैलाई के को धन्दा, बुढौटेहरूलाई भोज खाने धन्दा। खा भोज, खा भोज, खा भोज, खा भोज।
छिमेकी नानाको भोज त गतिलै पो रहेछ।
गतिलो छ, चन्चुने होइन, अझै खान्छ होइन भोज? खान्छ होइन भोज? खाने होइन भोज? खाने होइन? कस्तो लाग्यो त सुपेदीको भोज? भयो होइन भोज? यो हाम्रो देशमा यस्ता घिचन्ते खाइबा झोले समाजबाट कहिले सुध्रिने हँ? कहिले सुध्रिने? यस्ता खाइबा झोले हरेक घिचन्तेहरूलाई चाँडोभन्दा चाँडो एक एक गरेर ठिक लगाइदेऊ सरकार, ठिक लगाइदेऊ।
यो छोरी मान्छेको जात पनि उनीहरूले भनेको जस्तो भएन भने ठुस्स परेर रिसाइहाल्ने।
चिया लिनुहोस्।
ए बुढी चिया पकाइसकेको? म त बुढी रिसाइराखेको छ कि भनेर म त कस्तो डराइराखेको।
ल, किन रिसाउनु हजुर पनि?
ए बाहिरबाट रिसाएर आएको थियो त्यसैले।
अरू कुरा त त्यस्तै हो झमक बाबा, छोरा पनि अहिलेसम्म आइपुगेको छैन। अब भान्जा बाबु घर पुग्यो कि पुगेन थाहै छैन, खबरै आएको छैन। माइला पनि कता गएको हो थाहा छैन। ए आइपुगेछ त।
जिमनी सर तल बारीमा घाँस छ कि भनेर हेर्न गएको।
ए त्यस्तो पो हो।
अनि माइलालाई पनि चिया देऊ न त बुढी।
माइला चिया खाने हो?
चिया त होइन जिमनी साहब, मलाई त थकाइ लाग्यो, म चाहिँ अलिकति खान पाऊँ। ए हाम्रो झमक बाबु चाहिँ आउनु भएको छैन?
रक्सी त होइन माइला, अलिकति भाती जाँड छ, खान्छौ त?
खाइदिउँ न त्यही भए पनि।
ल माइला, भोक पनि मेटिने तिर्खा पनि मेटिने।
होइन बुढी, छोरा पनि जवानी छ, बच्चा होइन। भान्जा पनि लाठे मान्छे पुग्यो होला नि।
खै झमक बाबा, यो घरमा त हराउने व्यथा र बिलाउने ग्रह चलेको छ कि के हो?
होइन बुढी, हाम्रो घरको सदस्य केही छिनको लागि बाहिर घुम्दाखेरि अनेक थरी मनमा नल्याऊ न।
खै झमक बाबा, सपना पनि नराम्रो देख्छु, कतै केही पो हुने हो कि?
भान्जाले पो गरेछ। हेलो भान्जा।
हेलो मामा, ढोक गरेँ मैले।
हेलो भान्जा, ए बाँकी नानी राम्ररी पुग्नुभयो?
मामा, म घर पुगेको छैन, तर बाटोमा नराम्रो घटना घट्यो।
के भयो भान्जा त्यस्तो घटना?
म बाटोमा जाँदै गर्दा गुन्डाहरूले भाइलाई कुट्दै गरेको थियो, तर म त्यहाँ पुगेको थिएँ। मलाई त्यो गुन्डाहरूले लखेटी लखेटी मेरो झोला पनि लग्यो। बिच बाटोमा म अलपत्र परेँ।
झमक बाबा, के भयो भान्जालाई? कसको फोन? भान्जाको हो?
ल भान्जा, त्यसो भयो भने खुरुक्क फर्केर यतै आऊ, यहीँ भेटेर कुरा गरौँला।
होस् मामा, म अहिले नै आइहालेँ।
झमक बाबा, के भयो भान्जालाई? किन आत्तिने कुरा गर्नुभयो?
शम्भु बाबुलाई के भयो जिमल साहब?
के हुनु र बुढी?
म त भन्दै थिएँ नि झमक बाबा, सपना साह्रै नराम्रो देखेँ, हाम्रो परिवारमाथि के के हुन्छ होला भनेर। हे भगवान, केही नहोस् है हाम्रो परिवारमाथि।
नआतो बुढी, हाम्रो परिवारमा केही पनि हुँदैन।
के थाहा झमक बाबा, हाम्रो छोरा पनि सहरको आन्दोलनतिर पो गयो कि?
सहर त जान नपर्ने हो झमक बाबु।
ए छोरी, मलाई नढाँटी भन् त, तेरो र सुन्दरीको के सल्लाह छ?
केही सल्लाह छैन आमा, साथीलाई मात्रै भेटौँ भनेको सुन्दर दिदी, अरू केही पनि छैन।
खुरुक्कै गएर दिदीलाई खोजेर आइज, नत्र तेरो धतुरो झार्छु म।
हस्, म सुन्दर दिदीलाई खोजेर ल्याउँछु, तर
तर न सर, तर के
दिदीलाई भेटेन भने?
भेटिन भने त पनि घर नआइज।
हस् आमा, मलाई पनि अलिअलि पैसा खर्च दिनुहोस् न आमा।
के भन्छ यो खर्च?
अँ खर्च।
किन चाहियो खर्च?
अनि भरे सुन्दर दिदीलाई खोज्नु जाँदाखेरि मसँग पैसा हुँदैन, अनि म भोकै बस्छु, अनि के खानु त आमा? दिनुहोस् न पैसा।
चुप लाग, चुप भने मान्दैन,
जान्छु आमा जान्छु, दिदीलाई खोजेर ल्याउँछु म।
तुरुन्तै नलेन, तेरो हनी जानेको छु।
आज पाएको मेरो सुन्दरीलाई एक जुनी मात्रै होइन, हजार हजार जुनी साथमा राख्न पाऊँ। आज म हजुरलाई साझी राखेर मेरी सुन्दरीको सिउँदोमा सिन्दुर रङ्गाउँदैछु। हाम्रो यो माया, हाम्रो यो साथ सधैँभरि यस्तै रहोस्। आज यो हाम्रो माया, यो साथ सधैँभरि अचम्भरी रहोस्, कसैको आँखा नलागोस् है भगवान।
आज मेरो पहिलो खुसी कहिले छल नहोस् है।
वर्षौँदेखिको माया हाम्रो आज सफल भएको छ। सधैँ यस्तै खुसीमा रहिरहन पाऊँ है भगवान्।
सुन्दरी, आज यत्रो खुसीको दिनमा पनि तिमी किन निराश?
फुपूको डरले यो मन झस्याङ झस्याङ हुन्छ झमकजी।
सुन्दरी, अब यो मनको झस्काहरू सबै निकालेर फ्यालिदेऊ। अब यो म मन्दिरलाई साँची राखेर तिम्रो सिउँदोमा सिन्दुर भर्दैछु।
हस् झमकजी, म खुसी छु।
ल अब हामी भोकाङको आशीर्वाद लिएर बिहे बन्धनमा बाँधिँदैछौँ।
हस् झमकजी।
खबरदार!
भङ्गेरी, तिमी यहाँ?
म यहाँ। झमकजी, कसको अनुमतिले मेरो दिदीको सिउँदोमा सिन्दुर हाल्न लागेको?
हामी दुईजनाकै सल्लाहले, हामी दुईजनाकै अनुमतिले यो भोकाङलाई साँची राखेर सिन्दुर हालेको है सुन्दरी।
हो नि। अनि भङ्गेरी, तिमी चाहिँ कसरी यहाँ आइपुग्यौ?
कसरी आउनु नि, आमाले घरमा बसी खानै दिएको छैन, सुन्दरीलाई ल्याएन भने मार्छु भनेको छ।
ए हो र, नजाउँ न त्यस भए, अब दिदीको लगन्ती भएर फेरि घर जाउँला।
रेला नगर्नु है झमकजी, सुन्दरीलाई म लान्छु। यहाँ जो सुन्दरी, जाउँ जाउँ न, मार्छ आमाले।
पख भङ्गेरी, पहिला यहाँको काम त सक्न देऊ, त्यसपछि जाउँला नि जहाँ गए पनि। मेरो घर गए तिमी लगन्ती, तिम्रो घर गए म जुवाइँ। ल यो चाहिँ तिमी समात न।
लाइनमा बस्दा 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 बल्ल पाला आयो। कहाँ दुःख छ के भन्ने, बल्ल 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 भर्ने। पानी पनि कस्तो दुःख छ भने।
सीता दिदी अस्ति तपाईँ लड्नु भएन नि त, के भयो?
हो नि त बहिनी, अस्ति लडेको थिएँ, अलिक ठिक भयो। जाउँ न त घरतिरै।
होइन सीता दिदी, नाति खेलाउन आएको, अब भोलि पर्सि आउनु नि।
ए ल ल हुन्छ, जानु हुन्छ। पानी लिनु गएको थिएँ बाबु, लाइन बस्दा बस्दा ढिलो भयो, दिन्छु ल।
हुन्छ आमा। आमा, तपाईँ लडेको अस्ति नलडेको बिसेक भयो, काम गर्न सक्ने भयो, खुसी भयो आमा मलाई त।
हो छोरा, अलिक बिसेक भए नत्र हाम्रो बिजोग हुन्थ्यो बाबु। आज बाबुलाई चिया पनि खुवाएको छैन, म चिया ल्याएर आउँछु है बाबु।
आमा, मलाई आज चिया खान मन छैन, नखाने आमा। आमा, म अपाङ्गहरूलाई पनि जागिर दिएको भए त म पनि जागिर खान्थेँ, अपाङ्ग भए पनि जागिर खान्थेँ नि आमा। पैसा कमाएर खुसी राख्थेँ आमालाई, के गर्ने, जागिर पाएन आमा।
के गर्नु बाबु, भगवान्ले लेखेको लेखन त हो, दुखी नमान है बाबु।
के गर्ने त भगवान्, यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा राम्रो राम्रोसँग जन्म दिनु है। यो जुनीमा त यस्तै भयो, अर्को जुनीमा राम्रोसँग जन्म दिनु है भगवान्, यही प्रार्थना गर्छु परमेश्वर।
यो काहीँ नभएको लुटेरा, घिचनदास, खजुवाहरूको कुराहरू सुनेर पनि दिक्क लाग्छ। उफ, यस्ता कुराहरू सम्झेर के बसिराख्नु। उफ, यो व्यर्थको कुराहरू सोच्दा सोच्दा पनि अति धेरै थकाइ लाग्यो। कठै मेरी छोरी त्यस्तै दुःख पाएर पो हिँडिरहेकी छिन्। यति धेरै दुःख पर्दा त आमालाई सम्झिनु पर्दैन। छोरी, नजिक आऊ, आऊ। साँच्चीकै यस्तै दुःख पाएर हिँडिरहेकी छौ भने आऊ न, यो आमालाई सम्झेर आऊ छोरी, आऊ। यो आमाको मुटुभित्रै छौ तिमी। आऊ छोरी, आऊ, आऊ छोरी। छोरी, तिमीले आज पनि मलाई ठुलो छल गर्यौ है सपनीमा आएर। छोरी, छोरी, तिमी आयौ, अब मलाई कहिले छोडेर नजाऊ है, सँगै बस्नुपर्छ। छोरी, छोरी, आज त तिमी आयौ है। छोरी, आऊ, आऊ, आऊ छोरी। छोरी, आज तिमीले मलाई सपनामा आएर ठुलो छल गर्यौ है। यसरी नै सपनामा जस्तै मलाई सम्झेर विपनीमा पनि आउन है, तिमी र म यहाँ सँगै सुत्नुपर्छ।
केटा हो, खै त इन्सपेक्टर साहब, हाम्रै पछि पछि थियो त त्यो इन्सपेक्टर, खै कता गायब भयो?
5 या 10 मिनट लाएर झाडीतिर छिर्नु होला, आउनुहुन्छ?
हुनसक्छ हुनसक्छ।
अस्तिको काम हाम्रो सफल भएन, अब यो कामलाई जसरी हुन्छ सफल पार्नुपर्छ। यो बच्चालाई उठाइहाल केटा हो।
हो दोस्त, पैसा कमाउन त्यति सजिलो छैन नि, केही उपाय त लाउनु पर्यो नि, होइन? उठाउँ
उपाय उपाय, पैसै पैसा।
यही काम खोजिरहेको थिएँ मैले।
यो नानीको बाउआमा खोज्दै आउँछ अब, त्यसपछि हामीले पैसाको बिट्टा बिट्टा माग्नुपर्छ। पैसाको बिट्टा नसमाएको नि यो हातले धेरै भइसक्यो केटा हो। केटा हो, कसैले देखिहाल्ला फेरि।
जाउँ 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 जाउँ।
एकछिन राख केटा हो।
इन्सपेक्टर साहब, तपाईँ किन ढिलो?
इन्सपेक्टर साहब, अस्तिको काम त सफल हुन सकेन, अब यो काम चाहिँ जसरी हुन्छ सफल गर्नुपर्छ हामीले। त्यसपछि पैसाको बिट्टो बिट्टो अनि हामी सबै मिलेर खाम्ला नि, के कसो केटा हो?
ठिक हो दोस्त, ठिक हो।
इन्सपेक्टर साहब, यो हत्याराहरूको हातकाडी मसँग छ, लिनुहोस्, यिनीहरूको सब हात बान्नुहोस्।
यो नि केटा हो, अब चिसो खोरमा।
बुढी, खाना पाकेन? भोक पो लाग्यो त हो।
खाना पाक्दैछ त। तपाईँलाई चाहिँ कति छिटो भोक लागेको, अघि भर्खर खाजा खानु भएको होइन र?
आमा बाबा, आमा बाबा,
झमकको बाबा, छोरा आए जस्तो छ।
म आएर घरमा आएर कहाँ जान्छ त बुढी, तिमी त्यत्तिकै आत्तिन्छ।
बाबामा, होइन हजुरहरू कहाँ हुनुहुन्छ? बाबा आमा,
झमक बाबा, ए झमक बाबा, बाहिर आउनुहोस् त।
किन आत्तिन्छ, के भएर?
उता हेर्नु न।
राम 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 राम। छोरा, तिमीले यो के गरेको?
बाबा आमा, हजुरहरूलाई मैले खुसी ल्याइदिएको।
माइले झमक र सुन्दरीको त बिहे हुन लागेको छ त, भोज खान जाने होइन?
हामी त भोज खान हिँडेको माइली।
हामी भोज खान जानला, तपाईँ जाने होइन?
होइन, तपाईँहरू यो के भन्दै हुनुहुन्छ?
हामीले भनेको ठिकै हो नि माइली। झमक र बाबुको र सुन्दरी नानीको बिहे भइरहेको छ, हामी त भोज खान जाने।
जाउँ न माइली जाउँ, सुब्बिनी नानाले भोज नदिए पनि जिम्मल साहबले त अवश्य दिनुहुन्छ।
यतिजनाले भनेपछि त जाउँ न जाउँ, किन छक्क परेको?
हेर, होत चाहिँ होइन, सुन्दरीको लोत चाहिँ काट्छु म। लु जाउँ।
ल जाउँ जाउँ जाउँ।
हाम्रो मात्र खुसी भएर हुँदैन छोरा, पहिला तिमी खुसी हुनुपर्छ।
बाबा, म त एकदम खुसी छु।
अनि यता दुलाई नानी राजी कि बिराजी?
हामी दुईजना राजी खुसीमा छौँ आमा।
ल बुढी, यिनीहरू राजी खुसी रहेछ, अब दुलै भित्राउने हेरचाह गरौँ।
के हो, अचम्म देख्दैछु म त।
हेर्नुहोस् न भान्जा बाबु, तपाईँको भाइले त सुक्क बुहारी लिएर आएछ।
बाटोमा नराम्रो घटना घटे पनि मामा घटना त साइडमै आइपुगेछ।
साइड राम्रो भएको छ, भोज खान पाएको छ।
ल बुढी, राम्रो काममा किन ढिला गर्ने, दुलाई भित्रै हाल।
आऊ बुहारी।
राम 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 राम। ए सुन्दरी, तैँले के हो के गरेको? जिम्वाल भएर रित लिएर माग्नु पर्ने आउनु पनि नसक्ने। ए भङ्गेरी, तँ यता आइज, खुर्को आइज, खुर्को आइज।
माइली त भोजै नखाइ पनि गइछ है।
जिमल साहब, भोजको व्यवस्था त छ होला नि?
छैन भने त हामी पनि जान्छौँ।
छ नि, भोज किन नहुनु? भर्खर त छोराले बुहारी ल्याइपुरा छ, बस्नुहोस् न।
ए हस्, साथी बस्नु यतै, बस्नु। मिठो मिठो खानु पाइने भयो, लु बस्नु।
आज तिमीहरूलाई लास्ट सोधपुछ गर्दैछु।
नमस्ते इन्सपेक्टर साहब।
यदि बयान मिलेन र कुरा फेर्यौ भने तिमीहरूलाई जन्मकैद र जेल पनि हुन्छ।
हामीबाट कुरा फेरिँदैन इन्सपेक्टर साहब।
हामी निर्दोष हौँ, हामी झमकले लगाएको काम मात्र गरेको हौँ।
पहिला के के भयो मलाई केही थाहा छैन इन्सपेक्टर साहब। चोखो निर्दोष भनेको चाहिँ म नै हो।
चुप लाग साला हो, चाहे झुटो होस् चाहे चोखो होस्, तिमीहरूलाई कानुनले हात लिइसक्यो।
जसरी हुन्छ इन्सपेक्टर साहब, झमकलाई हात लिनुहोस्, हामीलाई छोडिदिनुहोस्।
हो इन्सपेक्टर साहब, हामी दोषी होइन, त्यो झमक नै दोषी हो।
इन्सपेक्टर साहब, मेन अपराधीलाई अनुसन्धान गरेर छिटो कानुनको हातमा लिनुहोस्।
चुप लाग साला हो, मेरो कामको लागि तिमीहरूले भनिराख्नुपर्छ।
केटा हो, यो इन्सपेक्टरले चाहिँ अब त्यो मेन अपराधीलाई छिटोभन्दा छिटो समाएर हामीलाई छिटै छोडिदिन्छ होला यो जेलबाट।
हाम्रो बयान सफल भएपछि हामीलाई छुटिदिइहाल्छ नि।
यो नै हाम्रो खुसी कुरा हो।
भर्खर लाग्दा पनि कति चिसो पानी हो। भएर हामी सधैँ बाहिरै फाल्नुपर्छ। ए सीता बहिनी, कता पुगेर आउँदै गरेको?
नाना, सस्ता चौकी पुगेर आएकोमा।
सस्ता चौकी? कसलाई के भएर सीता?
अस्ति लडेर खुट्टा दुखेको थियो, औषधि लिएर आएको।
ए हो र, निकै गाह्रो पो भएको थियो तिमीलाई। आऊ हौ मेरो घरमा चिया खाएर जाऊ। सीता बहिनी, बस्दै गर है, म चिया लिएर आउँछु।
हस् नाना।
सीता बहिनी चिया ल्याऊ।
हस्, धन्यवाद। मिठो भयो न त चिया त, मिठो भएछ।
मिठो भएछ सीता? तिमी त निकै साह्रो लड्यौ कि क्या हो, मलाई त थाहा पनि भएन।
बेसमारी लडेँ, खुट्टा दुखिरहेछ एकदम।
होइन, कसरी पो लड्यौ हौ?
बाबुलाई माथि खाना पुऱ्याउन गएको थिएँ, भर्याङबाट झरेको दुई तिन खेप
ए निकै गाह्रै पो भएछ त है।
गाह्रो भएछ, एकदम दुखेको छ।
नमस्ते है नानाहरू। यता नाना चाहिँ के साह्रो रिसाउनु भएको हो? झन् नयाँ खबर सुनाऊ भनेको त।
पर्दैन, कसैको नयाँ खबर सुन्नु छैन मलाई।
के खबर हो? म सुन्छु नि, भन न।
खबर के भने नि, मेरो भदैनीले जिम्बालको छोरासँग बिहे गर्यो नि है भङ्गेरी।
हो नि, म त लोकन्दी गएर आएको। ए हो र माइली, खबर त राम्रै सुनायौ त।
नौ माथि बाजेर नौ डाँडा थर्काएर बिहे गर्दै होला नि त।
हो माइली?
के को हुनु नि, भागेर गइछे। भङ्गेरीले त मन्दिरमा भेटेर लोकन्दी गएछ, त्यही भएर घिस्याउँदै ल्याए मैले।
खुब धम्की लगाउँदै कुरा काट्थ्यौ त। आखिर तिम्रै भदैनी पनि आफै पहिला गइछ त। खुबै मिठो आफै पहिला गई आफै पहिला गई भन्दै संसार फिजाउँथ्यौ। खै त तिम्रो धम्की झऱ्यो भुइँतिर।
मेरो भदैनी त आफै गए पनि जिम्बालको छोरासँग गए, तिम्रो छोरी जस्तो गाइनेसँग गएन।
ए तिम्रो भदैनी जीवनसँग बिहे गर्यो भन्दैमा मलाई हेला हिंसा गर्दै मलाई होचेत गर्दै तिमी मेरो घरमा आउने? के कुरा बोकेर आयो अरे? के खबर अरे? राम्रो खबर अरे? तिमीलाई राम्रो खबर
खबर पनि
खबर हो?
राम्रो
छोड्दिनँ। यसले के गरेको? जति बेला पायो त्यति बेला यसले मलाई हेला हिंसा गर्ने। साला तैँले सोचे कि होला को हो म?
लागेछ।
तँलाई थाहा छ? सुब्यानी हो म, सुब्यानी। तँ जस्तोलाई धुलो काटेर छोड्ने मान्छे हुँ म। मासालाको दुम्सी ढेडुको नातिनी।
छिमेकी भएर झगडा गर्नु हुन्थ्यो।
तेरो तैँले जस्तो सोचेको त्यस्तै गर्छ भन्ने सोचे होला छैन? जति बेला राम्रै कहाँ न कहाँ कुकुर टाढामा भने जस्तो भुइँमा न भाँडामा बाच्छा चुरीफुरी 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 गरेछ। साला
यो माइल त के भएको हो, जहिले नि अर्काले हिंसा गर्ने भने
यस्तै गर्छ र त म त्यसलाई त्यत्तिकै कुचै कुचोले हानेर नौ डाँडा कटाउँछु त। आज पनि त्यसको के हालत गर्थे तिमीले छुट्याएर मात्रै नत्र मैले जानेको थिएँ
हो नि, सबै धुलो लगाएर बेसमै लडाइँ यहाँ त्यसले त्यसो गर्नु हुन्न हुन्थ्यो नि।
त्यसलाई त मैले जानेको छु।
राम्रोसँगले आफ्नो ज्यानको ख्याल गर्नु है, म जान्छु।
हुन्छ सीता, हुन्छ, तिम्रो पनि राम्रो ख्याल गर है।
हस्।
यति छिटो मेरो भिसा र टिकट तयार भइसक्यो घर मामा? हुन्छ मामा हुन्छ, म तयारी भइहाल्छु।
सुन्दरी, तिमी कोसँग बोलेको अनि के बोलेको त्यो तयार भइहाल्छु भनेर?
के कुरा हुँदैछ छोरा बुहारीको?
होइन बुहारी, अलि हतारिँदै बोलिरहेको थियो नि त।
बाबा मम्मी झमक, उता अस्ट्रेलियाबाट मेरो भिसा आइसक्यो। भिसा मात्रै होइन, टिकट पनि फिक्स भइसक्यो अरे। मामाले भर्खर कल गर्नुभएको थियो। मामाले मलाई तुरन्त तयारी हुनु भनेर कल गर्नुभएको थियो।
सुन्दरी, तिमीले यति चाँडै मलाई चटक्क छोडेर विदेश जाने निर्णय कसरी गर्यौ?
होइन, दुलैकनी विदेश जानेको भिसा आएको कुरा गर्छ।
छोरा, बुहारीसँग राम्रो सल्लाह गर न, किन आत्तिएको?
हो छोरा, आमाले भनेको कुरा सुन।
झमक, यो निर्णय अहिले कहिले गरेको होइन, योभन्दा एक वर्ष अगाडि मामाले प्रोसेस गर्नुभएको थियो।
सुन्दरी, अनि मलाई तिमी चटक्क छोडेर जान सक्छौ त?
यो मनलाई ढुङ्गाले थिचेर भए पनि जानै पर्छ झमक। अहिलेको यो हाम्रो माया सम्झेर मात्रै हुँदैन, पछिको भविष्य पनि हेर्नु पर्यो नि।
हो भाइ, बुहारीले भनेको कुरा ठिक हो।
आजकलको बुहारीले कहाँ भविष्य सम्झिन्छ र? तर सुन्दरी बुहारी भनेको धेरै बुझ्ने हुन्।
हो छोरा, तिमी भाग्यमानी छौ, अहिलेदेखि भविष्य सोच्ने बुहारी पाएछ।
खै बाबा, मलाई यो मनमा छुटेर बस्ने पटक्कै मन छैन।
मनलाई त सम्हाल्नु परिहाल्छ नि छोरा। बरु तिमीहरू तयार हुँदै गर, म बिदाईको सामानहरू तयार गर्दै गर्छु।
जाउँ बुढी।
हो बुहारी, तिमी पनि चाँडै तयारी हो, भाइ र म पनि एयरपोर्टसम्म पुर्याइदिन जान्छु।
हस् दादा।
बुहारी ठुलै देशमा जाने भयो, चक्लेट खान पाउने भयो, होइन साम्बो?
मम्मी बाबा, टिका लगाइदिनुहोस् बुहारीलाई अनि आशीर्वाद दिनुहोस् है।
ल ल बुहारी, राम्ररी जाउँ, राम्ररी जाऊ, राम्रो काम गर, राम्ररी अब के बुवा आमालाई नबिर्स, आफ्नो राम्रो ख्याल गर है त। ल मेरो यही आशीर्वाद।
ल, राम्रोसँगले जानु, यात्रा सफल रहोस्, आफ्नो धेरै ख्याल गर्नु।
ल बडी, राम्रोसँग जानु, आफ्नो ख्याल राख्नु, पुग्ने बित्तिकै फोन गर्नु है।
ल, भाग्यमानी हुनु।
ल भाग्यमानी भएको।
खनर जन्म खनर बालुतै चुसैरी मैबा आतब मुमै ngai भाबी खेलतै खनर जन्म खनर कर्म न्योखले बालुतै चुसैरी मैबा आतब मुमै ngai भाबी खेलतै रैदुतबा क्योला सखाबा बालुतबा पापी चुसै क्रोबा रैदुतबा क्योला सखाबा बालुतबा पापी चुसै क्रोबा
थेत लाडी, जाने बेलामा पनि यसरी रुने हो? केही वर्षको लागि त हो नि। राम्रोसँग जानु, आफ्नो ख्याल गर्नु, केही हुँदैन। सम्पदाई जाउँ, बुहारीले पुर्याउनु, एयरपोर्टसम्म पुर्याउनु। म बुहारीले पुर्याएर आउँछु है।
ल बाबु, राम्ररी पुऱ्याएर आऊ बुहारीलाई है।
झरी ढोले ngala मिग्ले युदिबा साउनर झरी ढोले ngala मिग्ले युदिबा खनै खजिन मोराचु हो ngala माया फ्योइ।
यो बच्चा तपाईँको हो? अबदेखि बच्चालाई जाप्पा नछोड्नु होला। यो बच्चालाई गुन्डाले किडन्याप गरेर इन्सपेक्टर साहबले समातेर मलाई पुऱ्याउनु पठाउनु भएको हो।
हस् बहिनी, तपाईँलाई धेरै धेरै धन्यवाद।
छोरा के गरेछ बाबु?
हजुर आमा, कति ढिला आउनुभएको?
आउँदै गर्दा तल सुबिनी नानाले चिया खाएर जानु भन्नुभयो, चिया खाएर आएको बाबु म त। चिया खाँदै गर्दा पल्लो गाउँको माइली ठ्याक्क आइपुगी। उसको भदैनीको बिहेको समाचार लिएर आएको रहेछ। सुबेनी नानासँग झगडा पर्यो। उनीहरूलाई छुट्याउँदा छुट्याउँदा ढिलो भयो नि बाबु।
अनि सुन्दरीको कोसँग बिहे भएछ त आमा?
त्यहाँ जिम्माको छोरासँग बिहे भयो अरे बाबु।
ए राम्रो घरमा पो परेछ त आमा।
आ छोरा, राम्रोमा परोस् कि नराम्रोमा परोस्, आफ्नो त न ज्वाइँ पाउनु छ न बुहारी पाउनु छ।
आमा दुखी नबन्नु, यो जुनीमा तपाईँलाई दुःख मात्र दिन सके, केही दिन सकेन। अर्को जुनीमा त म राम्रो भएर तपाईँलाई स्याहार सुसार गर्छु। यो जुनीमा त अब यस्तै भयो, अर्को जुनीमा तपाईँकै छोरा भएर जन्मिन्छु अनि तपाईँलाई सुखी बारेर हजुरको बुहारी ल्याएर सुखी बाल्छु आमा।
हुन्छ बाबु, हुन्छ।
भाइ यत्तिको निराश नभऊ, 2 वर्षपछि त बुहारी आइहाल्छ नि।
दाइ, हजुर आफै भन्नुहोस् न, भर्खर बिहे भएको, यति धेरै माया छ ऊप्रति, हामीमा कति धेरै माया थियो, त्यही यादले मेरो मन कटकट खान्छ दाइ।
मन मात्र होइन, कानुनले तेरो अब ज्यान खान्छ।
तपाईँले मेरो भाइलाई के गर्नुभएको?
अपराधीलाई कानुनले पक्रिन लाग्यो।
अपराधी?
हो, अपराधी।
इन्सपेक्टर, उहाँ अपराधी होइन।
त्यो फटाहरूलाई छन्ड बिछन्डको काम अराउने यही झमक हो, तिनीहरूले यही बयान गरेछ।
झमकजीले त्यो छन्द बिछन्दको काम गर भनेर अराउनु भएको छैन।
अनि के अराएको छ त नानु?
उहाँले अराउनु भएको काम सिर्फ एउटा मात्रै छ।
के हो त्यो काम एउटा मात्र?
उहाँले त्यो गुन्डाहरूलाई मेरो मिठो फर्काइल्याऊ भनेर भन्नुभएको थियो। त्यो कुनै अपराध होइन, त्यो भनेको माया हो, माया हो,